नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। दर्शकवृन्द, एउटा चिज अहिले बहसमा छ के, त्यो चिज के बहसमा छ भन्नुहुन्छ भने चलचित्र विकास बोर्डमा पहिला पहिला त बक्स अफिस सार्वजनिक गर्न हुँदैन, विकास बोर्डले हाम्रो बक्स अफिस किन दिने भन्ने कुराहरूमा निर्माताहरूको रोइलो हुन्थ्यो। तर अहिले त रियल टाइम बक्स अफिस आइसकेको छ, बक्स अफिस हेर्न सक्ने सम्भावना पनि उच्च छ जसले पनि। त्यस कारणले गर्दा अब निर्माताहरूले बक्स अफिस किन सार्वजनिक गरिस्, आँकडा किन दिस् भनेर रोइलो गर्छ जस्तो मलाई लाग्दैन। तर यता अर्को रोइलो के भइरहेको छ भने चलचित्र विकास बोर्डमा सिनेमा दर्ता गरेको 8-10 मिनटमा, अझ भनौँ आधा घन्टा एक घन्टामा मिडियामा न्युज आइसक्छ कि फलानुले फिल्म बनाउँदैछन् भनेर न्युज आइसक्छ। अब अर्कोतिर सिनेमा फेरि तपाईँको असार महिनामा यतिवटा फिल्म दर्ता भए, जेठ महिनामा यतिवटा फिल्म दर्ता भए भन्ने न्युज पनि मिडियामा आइसक्छ। अब धेरै निर्माताहरूलाई यसले ओहो मैले सिनेमाको नाम दर्ता गरेँ, त्यसपछि यसलाई मैले यो तरिकाले बाहिर ल्याउन खोजेको थिएँ, यो तरिकाले म मिडियामा खोजेको रहेको थिएँ, तर मिडियाले त नाम दर्ता गर्न पाएको छैन, समाचार हालिदियो भनेर निर्माताहरू रोइलो गरिरहेका छन्। अब यो चिज अहिले अनलाइनको जमानामा सिनेमा तपाईँले दर्ता गर्ने बित्तिकै अनलाइनमा विकास बोर्डमा यो यो सिनेमा दर्ता भयो भनेर सजिलै हेर्न सक्ने अवस्थामा मेरो न्युज आयो भनेर रोइलो गर्नुको कुनै तर्क छ? र अर्को कुरा, तपाईँले सिनेमा बनाउँदै हुनुहुन्छ, सिनेमा बनाउनको लागि तपाईँले विकास बोर्डमा नाम दर्ता गरिसकेपछि त्यो समाचार आउँदा तपाईँलाई घाटा चाहिँ के लाग्छ? यदि तपाईँलाई लाग्छ मेरो नाम अहिले सार्वजनिक नहोस्, म आफ्नो प्लानिङ अनुसार सार्वजनिक गर्न चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने सिनेमाको नाम नराखिकन कुनै प्रोजेक्टकै नाम राखेर तपाईँले विकास बोर्डमा नाम दर्ता गर्नुहोस्, त्यसपछि गएर तपाईँको पछि नाम राख्दा पनि भइहाल्छ। कि होइन म फर्स्ट लुक रिलिज गरेपछि वा पोस्टर केही बनाएर रिलिज गर्छु अनि मात्र विकास बोर्डमा नाम दर्ता गर्छु वा विकास बोर्डबाट तपाईँको नाम बाहिर आओस् भन्ने चाहनुहुन्छ भने पहिला त्यो काम गर्नुहोस्, फर्स्ट लुक बनाउनुहोस्, मेहनत गर्नुहोस्, यसमा हतार नगर्नुहोस्, नाम दर्ता गरिहालौँ, नाम दर्ता गर्ने बित्तिकै म राजा भइहालेँ भन्ने किन ठान्नु पऱ्यो र? त्यस कारणले गर्दा मिडियाको काम भनेको जहिले पनि समाचार खोज्ने लेख्ने हुन्छ। मिडियामा समाचार किन आयो भनेर रोइलो गर्नुभन्दा पनि आफ्नो प्रोजेक्ट चाहिँ कसरी राम्रो बनाउने, कसरी त्यो प्रोजेक्टलाई स्ट्यान्डर्ड बनाउने भन्ने विषयमा सोच्नुहोस्। त्यो सोच गर्नुभयो भने पक्कै पनि हुन्छ, होइन भने अहिलेको जमानामा यति धेरै मिडिया, यति धेरै सोसल मिडिया भएको जमानामा हाम्रो न्युज चाहिँ फ्याट्ट विकास बोर्डले दिइहाल्यो, मिडियाले लेखिदिइहाल्यो भनेर रोइलो गर्नुको तर्क छैन। बरु तपाईँलाई नाम ढिलो आओस् भन्ने चाहनुहुन्छ भने पहिला सबै कुराको तयारी गर्नुहोस् अनि विकास बोर्डमा नाम दर्ता गर्नुहोस्। यो चाहिँ मेरो सुझाव छ। रोइलो गर्न चाहिँ बन्द गर्नुहोस् मिडियाले समाचार लेख्यो भनेर, यो चाहिँ मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, साउनको 23 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मोहरको आज ट्रेलर रिलिज भएको छ। तपाईँले एकदम धेरै प्रतीक्षा गरिरहनु भएको थियो मोहरको ट्रेलर कस्तो आउला भनेर। टिजरले केही कुरा टिज त गरेको थियो, दुईवटा गीतले दर्शकको राम्रै साथ पाइरहेको छ। फिल्म मेकर्स प्राइभेट लिमिटेडको निर्माणमा तयार भएको चुम्बन जङसाई निर्माता रहेको यो सिनेमा, जसलाई ओम प्रतीकको लेखन निर्देशनमा तयार पारिएको हो। र यो सिनेमाको ट्रेलर तपाईँले सरसर्ती हेर्नुभयो भने 3 मिनटभन्दा लामो छ यसको ट्रेलर। त्यहाँ तपाईँले पल शाह, बेनिसा हमाल, नीति शाह, त्यस्तै गरी अर्जुन जङसाई, बाल कलाकार सारा शर्मा, लक्ष्मी गिरी लगायत देख्नुहुन्छ। र यो सिनेमाले देउकी प्रथाको कथा भन्छ। एउटी बालिकालाई विशेष गरी देउकी चढाउने कुरा गरिसकेपछि त्यसमा आउने आरोह अवरोहको कथा भन्छ भन्ने कुरा पनि देखियो। र पल शाहको दोहोरो अवतार हो कि भन्ने कन्फ्युजन ट्रेलरले फेरि पारेको छ। यता नीति शाहसँग पनि सम्बन्ध छ, उता बेनिसा हमालसँग पनि पल शाहको प्रेम सम्बन्ध देखाइएको छ। यसरी हेर्दाखेरि एउटा सस्पेन्स त्यहाँ छ, तर सस्पेन्स सँगसँगै यो जुन कथा छ यो थ्रिल टाइपको पनि छ। हेर्नुहोस् त यसले के देखाइरहेको छ, के भन्न खोजिरहेको छ। त्यो मोहर भन्ने जुन सिक्का हुन्छ त्यो सिक्काको महत्त्व पनि सिनेमाको ट्रेलरमा देखिन्छ। यसरी समग्रमा हेर्दाखेरि ओम प्रतीकले यसपटक मोहरको ट्रेलरलाई सस्पेन्स थ्रिलर र अहिलेसम्म नभनिएको कथा, अहिलेसम्म नभनिएको जुन कथा छ त्यो कथामा प्रस्तुत गर्न खोजेका छन्। यसरी हेर्दाखेरि साउनको 23 गते पल शाहका फ्यानहरू जसले पल शाहलाई चक्लेटी अवतारमा पनि हेर्न चाहनुहुन्छ, त्यसपछि गएर एउटा यस्तो कथामा पनि हेर्न चाहनुहुन्छ, ती दुवै दर्शकको लागि चाहिँ मोहरको ट्रेलरले हलसम्म तान्ने वातावरण क्रिएट गर्छ। र समग्रमा हेर्दाखेरि यो जुन सिनेमा छ यो सिनेमाको ट्रेलरलाई साङ्गीतिक रूपमा पनि अगाडि बढाइएको छ। त्यसपछि तपाईँले हेर्नुभयो भने यसको द्वन्द्व पनि छ, द्वन्द्व पनि पल शाहले गरेका छन् यसमा। र उनलाई विशेष गरी त्यो मोहरको जुन छ सिक्का, त्यो सिक्का दिएर उनलाई विशेष गरी बालिकामाथि केही जुन अपराध हुन्छ एउटा, त्यो अपराध गर्नको लागि प्रोत्साहन पनि भिलेनले गरिरहेको देखिन्छ। तर पछि फेरि पल शाहको दिमाग टर्न भएको पनि देखिन्छ। यो समग्रमा हेर्दाखेरि यो जुन मोहरको कथा छ यो मोहरको कथा केही त छ है, ओम प्रतीकले केही कथा लेखेका छन्, देउकी प्रथाको।
कथा सँगसँगै भन्ने कुरा चाहिँ देखिन्छ। तपाईँलाई मोहरको ट्रेलर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। साउनको 23 गतेबाट मोहर आउँदैछ र यो मोहर भन्ने सिनेमाको गीत टाइटल ट्र्याक त अहिले हिट भइरहेको छ। झमझम भन्ने जुन गीत छ त्यो पनि दर्शकहरूले मन पराइरहनु भएको छ। समग्रमा यसको ट्रेलरले दर्शकलाई हलसम्म ताने देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। युट्युबमा जब यसको ट्रेलर आएको छ दर्शकहरूको कमेन्ट्स एकदमै सकारात्मक छ, त्यसले पक्कै पनि मोहरको ट्रेलर र यसको व्यापारलाई फरक पार्न सक्छ। दर्शकवृन्द, नायक सौगात मल्ल चलचित्र मित जिउमा जोडिएका छन्। सौगात मल्लले चलचित्र साइन गरेका छन्। अनिल बुढा मगरको निर्देशनमा जनक घरती मगरले निर्माण गर्न लागेको यो सिनेमा, जसको छायाङ्कन मक्सिरबाट सुरु हुनेछ। र यो सिनेमामा तपाईँले हेर्नुभयो भने दयाहाङ राई, त्यस्तै गरी तेरिया मगर, स्मिता लामिछाने पहिले फाइनल भइसकेका छन्। र दयाहाङ राई र सौगात मल्लले कबड्डीमा काम गरेपछि निकै दर्शकले मन पराउनु भएको छ। फेरि एकपटक फेरि सौगात मल्ल र दयाहाङ राईलाई चलचित्र मितज्यूमा हेर्नको लागि दर्शक उत्साहित हुनुहुन्छ भन्ने मलाई लाग्छ। मक्सिरबाट यो सिनेमा छायाङ्कनमा जानेछ र यो सिनेमाको रिलिज मिति चैतको 27 गतेलाई तोकिएको छ। भनेपछि सिनेमा पनि कहिले आउँछ पक्का भइसकेको छ। तपाईँलाई जानकारी गराउँछु, सौगात मल्ल र दयाहाङ राईको यो जुन केमिस्ट्री छ यसले मितज्यूलाई अझै बलियो बनाउला। यो टिमले यसभन्दा अगाडि घर जुवाइँ जस्तो सफल सिनेमा दर्शकलाई दिइसकेको छ। दर्शक, नायक प्रदीप खड्काको विशेष गरी त्यो जुन एउटा ट्रिक छ, उनी मार्केटिङमा पनि निकै सिपालु मानिन्छन्। तपाईँलाई थाहा छ, प्रदीप खड्का सिनेमाको निर्माणको सुरुवातदेखि अन्तिमसम्म अभिनय मात्र होइन, सिनेमाको मार्केटिङदेखि मिडियामा कसरी सिनेमालाई प्रचार गर्न सकिन्छ भन्ने कुरामा पनि एकदम धेरै लागिरहेका हुन्छन्। तर यति बेला अमेरिका पुगेका प्रदीप खड्काको भने अर्को मार्केटिङ स्ट्राटेजी देखिएको छ। त्यो के देखिएको छ भन्नुहुन्छ भने प्रदीप खड्का अमेरिका एउटा सौन्दर्य प्रतियोगिताको निर्णायक बन्नको लागि पुगेका थिए, तर त्यहाँ पुगेको समयमा उनले अमेरिकाका 6-7 वटा स्टेटमा सिनेमा एक्टर टेक वान पनि रिलिज गर्दैछन्, विशेष सो गर्दैछन्। किन भन्नुहुन्छ भने यो जुन सिनेमा छ यसको अमेरिकाको राइट्स नै प्रदीप खड्काको कम्पनीले लिएको छ। भनेपछि प्रदीप खड्का गएका थिए सौन्दर्य प्रतियोगिताको लागि, तर उनी सिनेमा देखाइरहेका छन्, त्यसको प्रचार गरिरहेका छन्। यसलाई भन्छ पशुपतिको जात्रा सिद्राको व्यापार। प्रदीप खड्काले यो कुरा राम्रोसँग जानेका छन् र अहिले प्रदीप खड्का अमेरिकामा राम्रै समय बस्नेछन्। उनले अगस्त 3 देखि 17 तारिकसम्म हुनुपर्छ उनले सिनेमा देखाइरहेका छन् विभिन्न स्टेटमा। तपाईँ हुनुहुन्छ अमेरिकामा भने तपाईँले एक्टर टेक वानको लागि प्रदीप खड्कासँग बसेर फिल्म हेर्न सक्नुहुन्छ। तर प्रदीप खड्का कति बाठा हेर्नुहोस् त, एउटा कामको लागि अमेरिका पुगेका थिए, सिनेमा देखाएर फर्किने भए, आफू डिस्ट्रिब्युटर हुन्, पैसा पनि राम्रै छाप्छन् होला। दर्शक, नायिका आँचल शर्मा जसले चलचित्र जेरी अनटपमा काम गरेकी छन् र यो सिनेमाको लागि उनले एक वर्षभन्दा बढी समय दिइसकेकी छन्। जेरी अनटपको पोस्टर आयो, दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। असोजको 31 गतेबाट यो सिनेमा रिलिज हुँदैछ र यो सिनेमाको लागि आँचल शर्माको तपाईँलाई मेहनत म बताउँदैछु। यो सिनेमाको लागि आँचलले केही सिनेमा छोडिन्, त्यो ठिक छ। अरू सिनेमा उनले झिङ्गेदाउ दुई बाहेक अर्को सिनेमा साइन गरेकी छैनन्, त्यो पनि ठिक छ। र यो सिनेमाको एउटा गीतको छायाङ्कन, गीत किन हो तपाईँलाई म केही समयपछि बताउँछु, तर त्यो गीत विशेष छ, एउटा रिमेक गीत हुँदैछ। त्यो गीतको लागि आँचल शर्मा आफूलाई करिबन 9 केजी तौल घटाएर बसिरहेकी छन् र 9 केजी तौल घटाएर बसेकी आँचल शर्मा त्यो गीत छायाङ्कन गरेपछि अमेरिका जाँदैछिन् र अमेरिका गएपछि म अलिकति मोटाउनु त पर्ला, तर यो गीतमा राम्री देखिनको लागि अझ भनौँ सेक्सी देखिनको लागि मैले यो वेट घटाइरहेको छु, तर गीत जुन टाइममा सुटिङ हुनुपर्ने त्यो टाइममा सुटिङ नभएकोले गर्दा म त अझै दुब्लाइरहेको छु, के गर्ने होला भन्ने कुरा आँचल शर्माको छ। तर त्यो गीत आइसकेपछि आँचल शर्माको जुन त्यो फिगर छ त्यो फिगर पक्कै पनि गजब देखिन्छ होला। जेरी अनटपमा अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायत कलाकारको अभिनय छ र आँचलको मेहनतलाई भने मान्नुपर्छ। उनी एउटा सिनेमाको लागि आफ्नो वेट घटाएर मात्र बसिरहेकी छन् र त्यो गीत सुटिङ नभएसम्म उनी आफ्नो केही तौल नबढाउने डिसिजनमा छिन्। दर्शकवृन्द, चलचित्र रस्व दीर्घलाई निर्माण गरेपछि नायिका निता ढुङ्गानालाई अहिले सिनेमामा अभिनयभन्दा मेकिङमा बढी रुचि लागिरहेको छ। सिनेमा बनाउनको लागि चाहिँ उनी बढी उद्वेलित छन्। उनले पार्वती र सुख दुःख भन्ने सिनेमा त एनाउन्स गरिसकेकी छन्। आखिर आजको दिनमा विशेष गरी अरूको फिल्मभन्दा पनि आफ्नै फिल्म बढी गर्ने र त्यसमा पनि मेकिङमा रुचि बढी निता ढुङ्गानालाई किन लाग्यो होला? हामीले निता ढुङ्गानालाई यही सोधेका थियौँ। आजको बाइट अफ the डेमा निता ढुङ्गानाको भनाइ जस्ताको तस्तै।
मलाई के भयो भने मैले अघि भर्खर पनि एउटा इन्टरभ्यू दिएको थिएँ क्या, मलाई बाहिरी ब्यानरसँग खेल्न त मन लाग्छ, फिल्म अफर पनि आयो, नआएको होइन, होइन धेरै आएको छ, बिचमा गरियो पनि, एक दुईवटा चलचित्र गरियो पनि, जति गरियो राम्रै गरियो। अब चाहिँ मलाई के गर्न मन छ भने अब महिला पात्र मात्र हिरोको हिरोइन भएर गर्नु मन छैन होइन।
कि त त्यही अनुसारको क्यारेक्टर आओस् जसले महिला पात्रलाई चाहिँ अलिकति स्ट्रङ बनाएर अगाडि बढाओस्, जुन पात्रमा हुनुमा त्यो फिल्मको सपोर्ट होस् क्या, त्यो फिल्म एउटा महिला पात्रले गर्दाखेरि चाहिँ एउटा विषयवस्तुमा बनोस् भन्ने हो। त्यो मैले नपाए पछाडि चाहिँ अब आफै लाग्छु, आफै बनाउँछु र मलाई अहिले फिल्म गर्न भन्दाखेरि पनि मेकिङमा इन्ट्रेस्ट ज्यादा लाग्न थाल्यो होइन। किनभने यो फिल्डमा एज अ प्रड्युसर हामीले काम गर्दै आयो भने फाइदा पनि रहेछ, जानियो भने राम्रो पनि रहेछ, तर प्लान हुनुपर्ने रहेछ त्यही किसिमको भन्ने पनि फिल भयो। व्यावसायिक रूपले होस्, बिजनेसको हिसाबले होस् या मनलाई आनन्दित पार्ने कुराले होस्, चलचित्रको मेकिङमा चाहिँ मलाई आउने मन लागेर एकैचोटि फिल्म दुईवटा फिल्मको मैले दर्ता पनि गरेँ र डाइरेक्सन गर्छु, फिल्म बनाउँछु भनेर हिँडी पनि रहेको छु।
पक्कै पनि निता ढुङ्गानालाई विशेष गरी महिला प्रधान सिनेमा र महिलालाई विशेष गरी हिरोसँग नाच्ने, हिरोसँगको छेउमा बस्ने मात्र पात्रको रूपमा धेरै फिल्ममा चित्रित गर्दाखेरि अब आफै सिनेमा बनाउने र महिलाहरूलाई नै केन्द्रमा राखेर फिल्म बनाउने एउटा सोच आएको छ। त्यो सोच अनुसार उनले पार्वती बनाउँदैछिन्। सुख दुःख उनको लागि फुल कमर्सियल छ र सुख दुःखमा आफूले अभिनय नगर्ने, पार्वतीमा अभिनय पनि गर्ने, निर्देशन पनि गर्ने निता ढुङ्गानाको तयारी छ। निताको यो जुन सोच छ त्यसपछि गएर निताले जुन तरिकाले सिनेमालाई अगाडि बढाइरहेकी छन् त्यसको लागि निता ढुङ्गानालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, साउनको 16 गतेबाट सिनेमा रियाल रिङ्गेट रिलिजमा आउँदैछ र रियाल रिङ्गेट भन्ने सिनेमाले विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरूको पीडा देखाएको छ र यो सिनेमाको जुन ट्रेलर आएको छ त्यो निकै नै मर्मस्पर्शी छ र यो सिनेमा जुन छ यसमा काम गरेका छन् प्रमोद चौलागाई। सुरुमा त हामीले प्रमोद भारद्वाज भन्थ्यौँ उनलाई, तर उनको नाम हो प्रमोद चौलागाई, यसका मुख्य नायक हुन् र उनले यो सिनेमाको लागि निकै नै मेहनत गरेको बताएका छन्। चलचित्र सो सिम्पल, त्यसपछि चलेछ बतास सुस्तरीपछि उनले यो फिल्ममा काम गरेका हुन् र यत्रो समय ग्याप लिएर उनले यो फिल्ममा काम गरेका छन्। के हो त रियाल रिङ्गेट, मैले प्रमोदलाई सोधेको थिएँ, प्रमोदको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
फिल्म इन्डस्ट्रीबाट हराउनु कारण कसो के छ भन्नुहुन्छ भने मैले योभन्दा अगाडि जुन फिल्म गरेँ त्यस पछाडि गरेको फिल्मै यही थियो मेरो, होइन, निकै अगाडि नै सुटिङ भएको हो। यो फिल्म रिलिज हुनुपर्ने विभिन्न विभिन्न प्राविधिक कारणले गर्दाखेरि सुटिङ सिद्धिएको पनि थिएन, बाँकी नै थियो केही पार्टहरू, क्लाइमेक्स बाँकी थियो, गीतहरू बाँकी थियो, धेरै कुराहरू खिच्दा खिच्दै अब रोकियो फिल्म। रोकेपछि रिलिज नहुने हुने नहुने नहुने हुने नहुने गर्दा गर्दै फिल्म रिलिज भएन। अनि त्यो बिचमा एक दुईवटा फिल्मको कुरा पनि चल्यो, गर्ने जस्तो पनि मनस्थिति भयो, तर कस्तो भने फिल्म रोकेपछि म अलिकति मेन्टली डिस्टर्ब भएँ कि मलाई काम गर्ने त्यो एक किसिमको भित्रबाट जाँगरै आएन। जुन मैले सोचेको थिएँ त्यो चिज मैले पाएर गरिरहेको थिएँ, त्यही जुन चिज आफ्नो सपना थियो त्यही सपनामा ब्रेक लागिसकेपछि मलाई फड्को मार्न एकदमै गाह्रो भयो कि। अनि त्यो बिचमा के भयो भने एक दुई वर्ष भइसकेपछि फिल्मको अफरहरू पनि आएन, होइन, मलाई गर्न पनि मन लागेन। अब इन्डस्ट्रीले पनि त्यही सोच्यो होला सायद, अब अफर जाँदा गर्दैन भनेपछि त फेरि अफर लाने कुरो पनि भएन नि त, होइन। त्यो हिसाबले ग्याप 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 भएर बसेको थियो। अब चाहिँ म फेरि फिल्ममा आउँछु है भन्ने एउटा मेन्टालिटी बनाउँदा बनाउँदै मैले सोच्दा सोच्दै सायद रियल रिङ्गेटको भाग्य हो, सायद मेरो भाग्य हो, सायद मेरो टिमको भाग्य हो, होइन, एउटा हरेक चिजको भाग्य हुन्छ भन्छ नि, होइन, त्यसै भाग्यले नि होला रियल रिङ्गेटको फेरि कुरा आयो अर्को डाइरेक्टर। यो पहिलेको कुनै पनि टिम होइन, पहिलेको दुई चारजना हामी कलाकार छौँ, पहिलेको केही पनि होइन, पहिलेको प्रड्युसर पनि होइन, पहिलेको डाइरेक्टर पनि होइन, कोही पनि होइन, यो फ्रेस फिल्म हो, होइन।
ए ओके,
मसँग कुरा आउँदाखेरि मैले काम गर्ने नि मलाई मन परेको सब्जेक्ट चाहिँ यो हो, होइन, यो सब्जेक्टमा काम गर्न सकिन्छ भने गरौँ न त भन्दाखेरि उहाँहरूलाई डाइरेक्टरलाई पहिलोचोटि टाइटल मन पऱ्यो। अनि गएर उहाँहरूले फिल्म बनाउँदै हुनुहुँदो रहेछ, नयाँ फिल्म बनाउने तामझाम गर्दा गर्दा गर्दै मैले टाइटल सुनाएर अनलाइन भने प्रड्युसरलाई गएर डाइरेक्टर सुनाउनु भयो, तुरुन्तै मलाई बोलाउनु भयो। यति छिटो छिटो हो कि जति ग्याप रोकिएको थियो त्योभन्दा छिटो यो कुरा प्रोसेस अगाडि बढ्यो कि। रियल रिङ्गेट भनेपछि उहाँले के भन्नु, ठिक छ तपाईँहरूले पुरानो गर्नुभएको छ, रिराइट गरौँ, रिसुट गरौँ, को को कलाकार राख्ने भन्ने कुरामा छलफल भयो। पहिलेको एक दुईवटा कनेक्सन पार्ट चाहिन्छ, त्यो कनेक्सन राखौँ। पहिले कति फुटेजहरू नि भेटिएन, होइन, अनि त्यो हिसाबले गर्दाखेरि रिराइट गरियो। रिराइट गरेपछि फिल्म पहिले जे थियो, पहिले जति मान्छे रियल रिङ्गेट कमाउन अथवा विदेश जाने लर्को छ, अहिले त्योभन्दा धेर छ। पहिले जस्तो खाडल थियो त्योभन्दा ठुलो खाडल अहिले छ नेपालमा। राजनीतिक परिस्थितिदेखि लिएर हरेक चिज अहिले एकदमै गाह्रो छ नेपालमा, होइन।
हरेक फ्रस्ट्रेटेड छन् जनता। स्टुडेन्टहरू तपाईँको 12 पढिसक्दाखेरि, मैले त न्युजमा पनि हेरेको थिएँ, 12 पास गरेर त्यो सेलिब्रेसन मनाउँदा अब अस्ट्रेलियामा भेटौँला भनेर ढाडमा लेखेको न्युज पनि पढेको थिएँ। भनेपछि 12 पढ्दा पढ्दै मेन्टालिटी यस्तो भइसक्यो कि बाहिरै जानुपर्छ होइन। त्योभन्दा यो समय रियल रिङ्गेटको लागि सही रहेछ र अहिले बनायो कि यो फिल्म होइन।
ए ओके।
त्यो भएर टाइम अनुसारै भइरहेछ।
अब तपाईँ फेरि फिल्मको लागि रेडी हुनुहुन्छ?
अब म रेडी छु। अब म के भन्छ ग्याप भएर काम गर्दिनँ, म रेगुलरै काम गर्छु। कुरा चलि नै राखेको छ अहिले पनि होइन।
ए ओके। प्रमोदले पक्कै पनि यो चलचित्रबाट निकै नै आशा गरेको र यो सिनेमाले आफूलाई फेरि दर्शकहरू माझमा यत्रो समय म किन रिजर्भ बसेँ, किन मैले फिल्ममा काम गरिनँ भनेर देखाउने भन्ने कुरा उनको भनाइ छ। आशा गरौँ रियाल रिङ्गेटले दर्शकहरूको साथ पाउनेछ। फिल्ममा निता ढुङ्गानाको पनि मुख्य भूमिका छ। रियाल रिङ्गेटको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।